अनि आहा, हिजो राति रातभरिबाट त अहिले हामी दमौली जाँदैछौँ प्राविको परीक्षाको लागि। सबैलाई लिएर।
नारायणघाट सडक खण्डमा आज चाहिँ ढुङ्गा खसेर, पहिरो खसेर एकदम कष्टकर।
खसेको खण्ड।
अनि दिन रातभरि दिनभरि पानी आएको हुनाले गाडी कम घुमेको हुनाले मात्र जाम कम भएको, नत्र जाम हुने थियो र सजग भई हिँड्नुपर्ने अवस्था आयो।
अलिक कहाँ भयो जाम भन्ने त। पानी आयो जाम नभएको। बाटो त कहिल्यै ठिक नहुने होला है मुग्लिङ बाटो।
जोखिमपूर्ण यात्रा भयो। मुग्लिङ पोखरा जाने, दमौली जाने बाटोमा पनि
भ्लगमा राख्नु परेन।
बाढी र ल्यामे पहिरो खसेर
खतरा झर्ना है।
भयङ्कर है।
पिच बिग्रियो, बाटो बिग्रिएर
है।
उहीँ पासमा पुगेको क्या अहिले त यस्तो छ होइन, माथि सबै।
जोखिमपूर्ण यात्रा भएको। त्यहाँ पनि चाइनाले बाटो खुलाउनलाई, ढुङ्गा पन्साउनलाई काम गरिरहेको छ।
होइन, उतापट्टि।
सङ्घर्षपूर्ण यात्रा यो बाढी आएको छ, यहाँ देखिरहेको छ यत्रो। जताततै ढुङ्गा खस्ने, पहिरो खस्ने, बाढी आउने।
यसो आउँछ।
नारायणगढदेखि मुग्लिङ यात्रा, मुग्लिङदेखि दमौली यात्रामा सजग हुन आवश्यक देखियो।
यहाँ त पुरै खाल्टोमा मैले त के गर्ने हो र? त्यो बाइकवाला धर्नै गएनन्।
झन् खाल्टो।
खाल्टोमा त पानीले देखियो छैन र बिचरा, उसको पनि दोष होइन नि, होइन?
होइन, बिचमा छेउपट्टि ल होइन, त्यहाँ बिचमै हो।
बिचमै हो अब। हजुर।
सब पानी छ, हाल्दाखेरि त्यही खाल्टो पऱ्यो।
खाल्टो त्यो उयो बाइक, अर्को बाइकले त यता साइडमा कट्यो, देख्यो होइन?
हेर्नु त, यस्तो छ त अब।
मूल फुटेर।
मुलै फुट्यो हाल्नु हेर्नु त। यस्तो छ त। अनि कुन दिन कहाँ के खस्छ थाहा छैन, ढुङ्गा खस्यो अनि पन्सायो। किन यो लुज हुन्छ होला है? यिनीहरूले अब सबै निकाल। ओ मेरो चिल्लै के छ हो? जाम मुग्लिङबाट काठमाडौँ जाने बाटोमा ल।